प्रश्न छ, स्वाभिमान र अभिमानमा के फरक हुन्छ? सुन्दर प्रश्न छ। स्वाभिमान र अभिमान सुन्दा उस्तै उस्तै लाग्छ, तर यसको अर्थमा व्यापक भिन्नता छ। दुईटा तत्त्व हुन्छ, एउटा भित्र अर्को बाहिर। एउटा मेरो अन्तर्मन हुन्छ, अर्को बाहिर भएका मनहरू हुन्छन्, बाहिर मानिसहरू हुन्छन्। एउटा म छु, अर्को बाहिर मानिसहरू छन्। मैले गरेका कुनै पनि कार्यहरू, कर्महरू, मेरा अभिव्यक्तिहरू, मेरो आचरण, यो देखेर अरू मानिस प्रभावित भए र अरूले मेरो प्रशंसा गरे र म अरूको प्रशंसा सुनेर खुसी भएँ, यो अभिमान, यसले अहंकार बढाउँछ। मानिसले प्रशंसा गरे नै अरूले के के नै गरे जस्तो लाग्न सुरु गर्छ। त्यत्तिकै त्यत्तिकै अहम बढेर आउँछ, म त के के न हुँ। अनि एउटाले प्रशंसा गर्यो, अर्कोले गरेन भने नगर्ने प्रति हामी गुनासो गर्न सुरु गर्छौँ। सबैले मलाई मान्छन्, कतिले मलाई प्रशंसा गर्छन्, यसले चाहिँ मलाई वास्ता गर्दैन। यसले त अभिमान जन्माउँछ। कुनै पनि प्रकारको प्रशंसाले अभिमान जन्माउँछ। त्यसकारण प्रशंसाप्रति सतर्क हुने। प्रशंसा गर्छन्, गर्न दिनुहोस्, तर त्यो प्रशंसाको असर मलाई नपरोस्, त्यसबाट म नमात्यौँ, त्यतापट्टि अत्यन्तै सजग हुनुपर्छ। किनभने यसले अभिमान बढाउँछ। अभिमान प्रगतिको लागि, सुखको लागि, शान्तिको लागि बाधक हुन्छ। यसले त शान्ति मनमा बन्न दिँदैन। अभिमान त अशान्तिको जड हो। अर्को हुन्छ स्वाभिमान। स्वाभिमान के हो? मैले जुन कर्म गरेँ, जे काम गरेँ, जस्ता अभिव्यक्तिहरू दिएँ, जस्तो व्यवहार गरेँ, मेरो व्यवहार, मेरा अभिव्यक्तिहरू, मेरा कर्महरू देखेर भित्रैबाट आफै गदगद भएँ। आफूलाई लाग्यो, वाह क्या काम गरेँ है मैले त, कति राम्रो काम गरेँ। मेरो अन्तर मनले भन्यो, भित्रबाट भित्रबाट प्रसन्नता पुलक जन्मियो। यो भित्रबाट आफ्नो अन्तर मनले आफ्नो कर्मको प्रशंसा गर्नु स्वाभिमान, मेरा कर्मको अरूले प्रशंसा गर्नु अभिमान। फरक यति मात्रै हो। अरूले राम्रो गरिस् भन्यो कि नराम्रो गरिस् भन्यो, यो महत्त्वपूर्ण होइन। मेरो अन्तर मनले राम्रो गरिस् भन्यो कि भनेन, यो महत्त्वपूर्ण हो। यदि बाहिर सबैले प्रशंसा गरे, तपाईँले कति राम्रो काम गर्नुभयो भनेर वाहवाही गरे भने पनि मेरो भित्री मनलाई चाहिँ आहा कति नराम्रो गरेँ है मैले, आफूलाई चित्त बुझेको छैन, आफ्नो काम आफूलाई ठिक लागेको छैन भने सारा संसारले राम्रो भने पनि केही फरक पर्दैन। मेरो मनले नराम्रो भन्यो, बस त्यो नराम्रो नै हुन्छ। तर बाहिर अरूले राम्रो भने कि नराम्रो भने महत्त्वपूर्ण होइन, मेरो अन्तर मनले ठिक देखाएको छ भने यो महत्त्वपूर्ण हो। त्यसकारण अरूको प्रशंसामा होइन, आफ्नो अन्तर्मनको प्रशंसामा रमाउनुपर्छ। अभिमानमा होइन, स्वाभिमानमा रमाउनुपर्छ। स्वाभिमानको अर्थ हुन्छ स्वको मान।
मेरो आफ्नो मान, मेरो मान कसले गर्यो, मलाई इज्जत कसले गर्यो, मैले नै गरेँ। मैले गरेको काम हेरेर आफैलाई आफ्नो इज्जत गर्न मन लाग्छ, आफैलाई आफ्नो प्रशंसा गर्न मन लाग्छ। आफ्ना अभिव्यक्तिहरू, आफ्ना कर्महरू, आफ्नो व्यवहार देखेर आफैलाई माया गर्न मन लाग्छ। यो स्वाभिमान कल्याणकारी छ, यो प्रयोग गर्दा हुन्छ। तर आफूले अलिकति काम गर्यो, अरूले प्रशंसा गर्छ कि भनेर प्रतीक्षा गर्ने, प्रशंसा गर्यो भने चाहिँ खुसी हुने, आलोचना गरिदियो भनेदेखि खुसरुक्क पर्ने, फेरि दुखी हुने। यसले त उही अहङ्कार घटाउने र बढाउने मात्रै काम गर्छ। प्रशंसा आयो अहङ्कार बढ्यो, सुखको अनुभव। आलोचना आयो अहङ्कार घट्यो, दुःखको अनुभव। यहाँ त सुख र दुःख छन्, राम्रो नराम्रो छ, अहङ्कार तलमाथि भइरहन्छ। तर स्वाभिमान एक नासको छ, यो तलमाथि हुँदैन। यसले आफूलाई आत्मग्लानितिर लैजाँदैन, जहिले पनि राम्रो गर्न प्रेरणा दिन्छ भित्रबाट। एउटा काम गर्दाखेरि मलाई लाग्यो वाह क्या राम्रो गरेँ है मैले, मेरो अन्तर्मनले मलाई स्याबासी दियो भने बार बार त्यस्तै राम्रो कर्म गर्न मन लाग्छ। र जसले अन्तर्मनबाटै राम्रो गर्न खोज्छ उसले अत्यन्तै राम्रो काम गर्छ, उसबाट गल्ती कहिल्यै हुँदैन। तर बाहिरको प्रशंसाबाट काम गर्ने व्यक्तिहरूको कर्ममा गल्ती हुन सक्छ, किनभने उनीहरूको ध्यान प्रशंसामा हुन्छ, कर्ममा हुँदैन। मान्छे देखे भने त राम्रो गर्छन्, हेरिदिने मान्छे छ भने, छैन भने लटरपटर जे गरे पनि हुन्छ, किनभने कोही हेर्ने मान्छे छैन, प्रशंसा गर्ने मान्छे छैनन्, किन मैले राम्रो गर्नु पर्यो नि, नगरे पनि भयो। यहाँ द्वैत चरित्र उत्पन्न हुन सक्छ। स्वाभिमानमा द्वैत हुँदैन, यहाँ दुईटा हुँदैन, जस्तो भित्र उस्तै बाहिर। त्यसकारण स्वाभिमान र अभिमानमा व्यापक भिन्नता छ। अभिमान अहङ्कार हो, स्वाभिमान आत्मगौरव हो, आफूप्रति गर्व गर्नु हो।